गोदावरीमा रहेको यो मार्बल डाँडा काठमाडौँको व्यस्त ठाउँबाट थोरै समयमा पुगिने यो मार्बल डाँडा प्राकृतिकको सुन्दरताले भरिएको देख्न सकिन्छ यहाँबाट। तर पनि यो सुन्दरतालाई हामीले यत्तिकै बचाइराख्नु हाम्रो कर्तव्य हो। गोदावरीबाट हिँडिसकेपछि 30 मिनट्समा हामी यस ठाउँमा पुग्नेछौँ। हाइकिङको लागि एकदमै उपयुक्त ठाउँ एन्ड then साइक्लिङको लागि पनि राम्रो ठाउँ मैले देखेँ।
Hello everyone and welcome to Sanket Gaming channel. So आज चाहिँ टाइटल हेरेर थाहा पाइसक्यो होला हामी कहाँ जाँदैछौँ भनेर। फर्स्ट अफ अल यदि मेरो च्यानलमा नयाँ हो भने सब्सक्राइब गर्न नभुल्नु होला, पुरानै हो भने लाइक सेयर गरेर सपोर्ट गरौँ है त। सो आज चाहिँ हामी मार्बल डाँडा जाँदैछौँ। मेरो साथमा हुनुहुन्छ उहाँ एकदमै ब्युटिफुल मेरो डियरेस्ट प्रतिमा, एन्ड उहाँ बहिनी हुनुहुन्छ। बहिनी एकदम लजावती हुनुहुन्छ,
अलिक साइडमा हेर्न है, अहिले तिमीहरूलाई खिचाउँछ गाडीले।
लजाउनुहुन्छ।
सबैजना प्रायः जस्तो जोडी जोडी गइरहेको रहेछ आज पनि। हेर अगाडि हो,
यता हेर्न सक्नुहुन्छ, ऊ टन्नै गइरहेको छ मान्छेहरू।
जुम गरेर देखाइदेऊ न।
Oh my God, what is this? So
हामी चाहिँ तिनजना मात्र छौँ, अरू सबैजना ग्रुपमा रहेछ, गिटार सिटार बजेर आइरहेको रहेछ।
त्यही त, हामी चाहिँ तिनजना मात्रै छौँ, केही छैन।
हामीसँग गिटार पनि छैन, बाइक पनि छैन।
आज स्याटरडे बाइक पनि छैन।
ठिकै हुन्थ्यो है। सकिँदा अनि के हो, त्यही काम जस्तै लाग्छ कि हिजो मैले भएको खाएपछि खान्छु फेरि। चाउमिन चाउमिन पक्ने कुरा गर्नु
पिरो छ होइन, त्यो अघि हिँडेको मान्छे
ए पानी खोज मागेको, लौ मसँग छ है पानी। हाम्रो भ्लगरलाई तिर्खा लाग्यो रे।
मलाई नि डर लाग्छ नि। छैन र
के साह्रो राम्रो देखेको अनि सोल्टिने चिटिक्क परेर कता हो,
बाटै बाटो देखेनौ,
कताको बाटो?
उकालो ठाडो बाटो
मेरो प्यारी बहिनी
साइडमा होइन।
साइडमा हेर्न है।
हेलो, कस्तो फिल भइरहेको छ हजुरलाई?
गर्मीले यस्तो हिँडाइले कहिले पुग्नु, खुट्टा पोल्नु थालिसक्यो।
अबि यति छिटो? लौ बहिनीको,
मलाई त के पनि लाग्छ
बहिनीलाई के भएको छैन।
होइन
तुम दोनों को क्या हुआ, झिगाएर बसिरहेको, झिगाएर यस्तोमा बसिरहेको क्या।
क्या
दोनों को क्या हुआ, झिगाएर बसिरहेको, झिगाएर यस्तोमा बसिरहेको क्या।
क्या सेतो सेतो देखेपछि त्यस्तै हो त्यहाँ। गन्तव्यमा नपुगी कोही बेला भोक लाग्यो रे, खाने रे। उठा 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 उठा, कहिले पुग्नु अनि? ओ माथि पुग्नु त डाँडामा पुग्नु त। यो चिप्लो चिप्लो रहेछ हौ, बिस्तारै। नै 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 केक त्यो कपमा क्या, मैले तिमीलाई भिडियो पठाएको थिएँ नि, पाइनँ नि त,
ला अनि खोइ त नि। ए हो,
पाइनँ हौ।
हेर्नुहोस् के छ
पलेर भुतुक्क भएको छु। तर म आज आधी केजी घट्ने सम्भावना छ है, विशेष गरी।
उहाँ। घट्यो भने त धेरै राम्रो हो है।
ओइ नानी आउँदा
जहिले म मोटी मोटी भन्थेँ, दिदी बहिनी हाइट नापे कि अरे कि मभन्दा ठुलो भइसक्यो बहिनी।
के चाहिँ छ्या
गर्मी गलेर हो गर्मी।
भुतुक।
जाँदैछु, सिङ्का हुनको प्रोसेसमा जाँदैछु। हिँड्न त्यस्तो रमाइलो लागिरहेछ है।
एकदम
ओहो, फोटो सेसन भइरहेछ। ए भिडियोग्राफी हो। ट्राभल गर्दा यस्तो खानेकुराहरू खानुपर्छ, हिँड्न सकिन्छ,
सकिँदैन चाहिँ के खायो भने गरिन्छ अरे,
गलिन्छ तर एनर्जी पनि दिन्छ।
हात थाक्छ अरे क्या।
त्यो त होइन होला हो। मैले चाहिँ त्यस्तो हुन्न, मैले त्यस्तो हुन्न, मैले त्यस्तो हुन्न, बिचमा भन्छ यो।
ल ल ऊ क्या पहिला
बोल्दैन।
होइन, सुन न, हामी भालुङ्गा जान्थ्यौँ नि त बुढो माउला, त्यति बेला आमाले क्या केरा खाने र अन्डा खाएर हिँड्नुहुन्न भन्नुहुन्थ्यो क्या उकालोमा। फाल्थेँ मैले त यो को हुने कुरा हो नि त, मल हुन्छ नि, नखाम अब त,
यो केरा त के हुन्छ अरे? यो एउटै छ।
खाऊ, म त खाँदिनँ। अहिले मलाई यहाँ नराम्रो नराम्रो देखिएको अरे नहाला नि फेरि,
नखाने,
मलाई क्यामेरा समात्न आएन।
भइरहेछ त, प्रायः यस्तै नै हुन्छ।
अब हामी चाहिँ यो पुग्न लाग्यो डाँडामा। त्यस्तो धेरै टाढो पनि छैन क्या, तिमीहरूले एक्सपेक्ट गरे जस्तो तर राम्रो पनि छैन ल, कृपया
आमै भिडियोमा देखेको जस्तो छैन।
धेरै एक्सपेक्ट नगरे पनि हुन्छ, त्यस्तो धेरै राम्रो हुन्न।
मैले देखाएको थिएँ फोटोमा, मैले पनि फोटोमा देखाएको। तर आज लास्ट मान्छे नै मान्छे फोटो खिच्न नपाइला जस्तो छ।
फेरि मलाई त्यो मान्छे भयो भने फोटो खिच्नु भिडियो लास्टै लाज लाग्छ क्या, एकदम लजावती झार जस्तै लजाउँछु म चाहिँ।
मलाई लाग्छ। ए अँ, ल त
ए साइकल चढ्नेहरू सबै
मैले चाहिँ नि पर्खी।
भाइहरू रहेछ, म भए त फेरि
हाई हाई बिस्तारी। बिस्तारी है भाइ, बिस्तारी। यो भ्लगर यो बोल्नु है भन्नु ताकि हाम्रो भ्युवर्सहरूलाई अल्छी नलागोस्।
म बोलिरहेको छु, तिम्रो भ्युवर्सलाई अल्छी लाग्दैन। यो चाहिँ रुख हो, अनि रुखमा हाँगा छ, अनि त्यो हाँगामा पात पनि छ है गाइज।
यो कस्तो खालको रुख छ? जरा छैन, जरा छैन।
अनि यो चाहिँ यसलाई चाहिँ बनमारा भन्छ, हाबी पनि भन्छ। सर्टमा चाहिँ हामी हाबी भन्छौँ, तर यसको नाम बनमारा हो। यसको हामी पहिला चुङ्गी बनाएर खेल्थ्यौँ है गाइज। एकचोटि चुङ्गी पनि बनाउने हो कि।
ल कसले बोकिदिन्छ तर यो साथी? रोक।
भ्युवर्सलाई अल्छी नलाग्ने काम के गरौँ होला त मैले अब नो आइडिया। बनाएको खोइ चुङ्गी, खोइ हाम्रो चुङ्गी, लोकल चुङ्गी बनाइरहेको छ। अनि लोकल चुङ्गी हामी खेल्ने माथि गएर होइन। अनि म होइन, अब मैले घट्नै पर्ने हुन्छ। भारी छैन, त्यसलाई के को भारी?
मलाई मोटाएको भन्नु।
कति लाग्छ र?
त्यहाँ गएर त्यसरी बस्ने हो, बसेर खाने हो, नाच्ने हो।
भ्युवर्सहरू सुन्नु होला, यहाँनिर कस्तो राम्रो राम्रो जोडी जोडीहरू आएको छ होइन। हामी चाहिँ
उयो सरकारी बाहेक देखाइदेऊ।
होस् होस्, प्राय त्यस्तो देखाउनुहुन्न। गाइस हामी चाहिँ आइपुगेको अवस्था, यहाँको भ्यू यस्तो छ। आमामा उइ कस्तो राम्रो देखेको त्यो फुलेको जस्तो के हो त्यो?
ए त्यो पातले कटुसवाला होइन त यो?
मान्छेहरू एकदम धेरै छ।
अन्त मान्छे नै मान्छे भएर कता जानु
तल फोटोसुट भइरहेको रहेछ। मलाई चाहिँ लाज लागिसक्यो ओइ, कहाँ जाने के गर्ने भयो।
जाम्मा।
बस्ने ठाउँ यस्तो छ।
हामी यहाँ घरमा बसाल्नेवाला।
बुद्धि नपुऱ्याएपछि राईको कहाँ हुन्छ अरे दिमाग भन्थ्यो, हो कि क्या हो?
ए जुत्ता खोल्ने बस्ने, जुत्ता
अब यहीँ बस्ने चाहिँ जुत्ता खोल्नुपर्छ,
पर्दैन।
दिमाग छैन।
आयो पर्दैन नि, अनि चिसो लाग्छ कि भनेर हो न त किन जुत्ता खोल्नु?
पर्दैन
सबै धेरै धेरै ग्रुपजना ग्रुप आएको रहेछ, हामी चाहिँ अलिक कम।
कुरकुरे एन्ड चौचौ पनि निकाल्नु। मैले दुइटा हाले जस्तो लाग्छ त।
के
मासु बनाएको हो ल,
बनाएको छैन होला हौ। छ्या, त्यो बिजोकै त नदेखाऊ है।
के भन्दा अरू त केही छैन। एकछिन
कस्तो प्लेट सेट पनि बोकेर आएको भए के हुन्थ्यो होला त, दिमागै छैन हाम्रो कसैको।
प्लास्टिक छँदैछ नि। अब चपस्टिक ओइ मैले धेरैवटा ल्याएँ क्या हो।
प्लास्टिक छ, तिन जोड त हो नि,
ल बहिनी यहाँनिर छ फोन।
किन तानेको त?
के भन्नु? ए यतापट्टि आउनु न कान्छी।
कस्तो मलाई यस्तो यस्तो यो के भन्छ नि यो, ओ के भन्छ यसलाई के भन्छ यो माथिको झुन्डाको?
यो खोइ त के अरे उता उला।
यस्तो कस्तो राम्रो लाग्छ क्या।
Give me Kurkure.
फुल फुल्यो चरा उड्यो गाएर
Okay come. यहाँ देखाउ न भिडियो।
चिल्लायो संसार। आमा कति कालो देखिएको छ्या यो
फोन देखाउ न फोन।
सुँगुर।
सुँगुरको मासु।
अब उता राख्ने तिनजना पनि बसेर खाने होला।
भ्लग आउँछ ल, भ्लग आउँछ ल, मेरो च्यानल सब्सक्राइब गरिराख्नु ल। आलु चप एन्ड चाउचाउ, छुवाचेको मासु, कुरमुरे, चिसो। बहिनीलाई चिसो लगाइदेऊ, म लगाएर खान्छु।
ए
पहिला कता हो केटा हो, कता हो
चपस्टिक पनि हाल्नु आउँदैन है। भयो, यति भयो हुन्छ कि अर्को पनि हाल्नु?
हुन्छ
के पो मार्बल डाँडातिर केटा हो, मार्बल डाँडातिर।
ऊ पनि हो, घिउ पनि
हाल्नु भयो हाल्यो, नहाल्नु भयो नहाल्नु।
हाल्ने कि नहाल्ने?
मिठो लाग्छ
के घिउ नहाल, हाल हाल
बाल्टी गर्दा पनि हुन्छ।
हाल।
हाल्ने
सिसी फाल्यो
अँ मैले खाइसकेँ। अँ सिसी फालेको
गरेको हो। कस्तो छ यो मासु? कस्तो छ?
मिठो रहेछ।
पारेको नि त ला झरो
चचो पनि चपस्टिकले।
तर यति धेरै आयो।
प्रो हो नि त, ला झरो पो हातमा हेर्ने।
यो ठाउँमा आएर हामी खाँदैछौँ यसरी। खाइसक्यौँ। ओइ कस्तो लाग्यो? खाए कस्तो लाग्यो?
मिठो लाग्यो, खाएरै मोटाएको।
मिठो लाग्यो? दामी छ है। तपाईँहरू आउन सक्नुहुन्छ, तर उतापट्टिबाट पनि म खिचेर देखाउने नै छु है। खतरा छ यता, यता कस्तो राम्रो छ। जुम त खतरा हुँदो रहेछ बे।
ल होइन होइन होइन,
यो चाहिँ किन बोकेको मैले खाली, थाहा छ तिमीलाई?
50 रुपियाँ बचाउनु छ नि त।
50 रुपियाँ बचाउनु छ मैले। यो किन बोकेको? 50 रुपियाँ बचाउनु छ मैले।
हजुर
अब हामी ब्याक भएको, ब्याक टु होम।
अर्को ल नानी तिमी खिच्दौ, हामी जान्छौँ। यहाँ झर्नेसम्म तिमी यहीँ बस अनि म तिमीलाई समात्छु। नरिसाइकन हो।
नै उठ्छ मलाई त।
रिस किन बाबा? मेरो अघि मार्क्स कहाँ घर घर हौ?
मेरो त निधारमा पनि आँखा छ होला। अनि के त नि?
को भ्युवर्सहरू, अब हामी चाहिँ निस्केको यहाँ डाँडाबाट।
भन्यौ
खाइयो, रमाइलो भयो। कस्तो भयो दिदी?
हामी ब्याक हुँदैछौँ, रमाइलो भयो।
जे होस् रमाइलो भयो। रात पर्न लाग्यो, कति 5 बजिसक्यो, कहिले घर पुग्नु हो? यो एकचोटि बोतल समातेर भ्लगरलाई त यो यस्तोहरू बोक्नु दिने होइन कि।
50 रुपियाँको सवाल छ।
जे होस् कस्तो भयो केटी हो, कस्तो भयो? उतानिर भिडियो फोटो खिच्ने भनिरहेको थियो यहाँ एउटाले। अब त्यहाँ मान्छे मान्छे छ, फेरि मान्छे हुने बित्तिकै मलाई चाहिँ लाज लाग्छ, त्यही भएर मैले नजाऊँ भने। यस्तो छ। अब आजको दिनभरिको भ्लग चाहिँ मैले गरिदिएको छु होइन, यो भ्लगरको यसको नाम मात्रै हो भ्लगर। आजको दिनभरिको भिडियो सिडियो खिच्ने काम मेरो मात्रै हो।
मेरो लागि एउटा गीत गाइदियो भनेको एउटा गीत त गाइदिएँ, तर उसलाई त्यो पनि आएन। तिमीले फेल खायौ, साङ्केनले फेल खाएको छ। अब यस्तै हो, यो नराम्रो छोक्रा हेर्दा हेर्दा वाक्क दिक्क भइसक्यो होला। त्यो रमाइलो भयो। यदि हामीसँग बाइक भइदिएको भए के हुन्थ्यो होला? पहिला लगाएर तिमी त भित्रपट्टि आऊ त, लड्न सक्छौ। भित्र आऊ न, भित्र त्यसरी लडिन्छौ त। यतापट्टि म चाहिँ यहाँ फिलातिर होइन क्या, त्यही पनि छेउछेउतिर छेउछेउ नहिँड छोरी, तल हरिया हरिया खुसी छन् भने जस्तो छेउछेउ नहिँड। हाम्रो साथी छैन, एकजना ठुली थियो, एकदम धेरै सम्झना छ तँलाई, हेर्छस् होला बिहान बेला हेर्नेछस् हामीलाई, हामी कति रमाइलो गरेको छौँ भनेर। तैँले जसरी पनि हेर्नुपर्ने हुन्छ, पुरै हेर्नुपर्ने हुन्छ, नभए जसरी पनि हेर्नुपर्ने हुन्छ तैँले हामीलाई। नानीले पनि तँलाई सम्झेको छ, मैले झन् धेरै, उसले पनि धेरै सम्झेको छ। हामीले तँलाई कति माया गर्छौँ, तर तैँले हामीलाई माया गर्दैनस्। तर पनि हामी माया गर्छौँ, किनभने हामी एकदम माया गर्ने खालको मान्छे हो, मायालु। त्यस्तो हामीलाई हेरेर त पनि त्यहाँ रमा त भइदिएको भइदिएदेखि यहाँनिर के हुन्थ्यो होला भन्ने कुरा पनि छ होइन। रमाइलो हुन्थ्यो, केही हुँदैन थियो।
अघि जाने बेलामा 50 रुपियाँ तिरेर फोहोर लिएर आउनु अनि फेरि रिटर्न दिन्छु भनेको थियो, मान्छे छैन रहेछ। मेरो 50 रुपियाँ।
हामीले जति पनि माथि खानेकुराको लागि लगेको थियौँ प्लास्टिक बोतल, त्यो सबै हामीले तल लिएर फोहोर राख्ने ठाउँमा राखिदिएका छौँ र माथि अटेन र मैले भुइँमै राखिदिएको छु है। Thank you for watching.